ल साथीहरू, अहिले चाहिँ लगभग कति बजे खै, 10 बजे कि आज अलिक ढिलो निस्क्यो कि म 10 बजे ठ्याक्कै। हिजो जाममा बवाल पर्यो अनि हात खुट्टा है चलाउनै नसक्ने, थाक्यो कि। यो पुरानो गाडीहरूले चाहिँ एकदम थाक्छ होइन, त्यही भएर लग्जरी गाडीहरू किन्न सक्छ भने पैसा छ भने होइन, अब पैसा छैन भने त के गर्नु। यो दाइहरू जान्ला हो क्या, अनि के गर्नु, अब पैसा छैन भने त लग्जरी गाडी किन्नलाई है उहाँ अलिकति अगाडि गएर बस्नु पर्ला। अनि त्यसपछि पुरानो गाडीहरूले चाहिँ थकाउने कि एकदम थकाउने। आमामा 7 बजेको अलार्म राखेको, जिउ दुखेर गाह्रो भएर साढे साढे होइन 8 बजीतिर उठेँ। अनि यहाँ भर्खर मैले यो के भन्नु खोजेँ भने नेपालमा पनि खतरा बिजनेस रहेछ क्या, जे होस् यो लेप लाउने ठाउँ रहेछ है। अनि हात सात मड्केको हुन्छ नि, नसा ससा च्यापेको होला सायद है, त्यस्तोहरूलाई चाहिँ यहाँ लेप लाउँदो रहेछ। अनि के भन्नु खोजेँ भने एउटा एकचोटि लेप लगाएको चाहिँ तपाईँलाई 7,000 8,000 लिँदो रहेछ कि एकचोटि क्या। आमामा दिनमा 9-10 जना मात्र हुन्छ भन्छ क्या, दिनमा कम्तीमा पनि 9-10 जना भनेपछि त लाख लाख रुपियाँ भएन त आमामा। ल 8-9 जना भए पनि 80-90 हजार भयो नि होइन दिनको। खतरा बिजनेस रहेछ जस्तो लाग्यो है। अब मान्छेले दिमाग लाएर केही जान्यो भने होइन, बुद्धि लायो भने चाहिँ नेपालमै पनि दिनमै लाख रुपियाँ कमाउन सक्ने रहेछ है। तपाईँ अमेरिका गएर पनि यत्रो चाहिँ कमाउनु सक्दैन, तपाईँ जहाँसुकै जाओस् संसारमा हो। ल हेर्नु त, नेपालमै बसेर दिनको 1 लाख कमाउने भने कम हो। बाबा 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 बाबा। ल यो आइडिया पनि खतरा लाग्यो। तर मैले अन्त अन्त पनि लेप लगायो मेरो कम्मर दुखेर, त्यतातिर चाहिँ 500 रुपियाँ लिन्थ्यो, यहाँ चाहिँ 8,000 लिँदो रहेछ। भर्खर एउटा दाइलाई छोडेको 7200 तिरेर उहाँले, 7200 भन्यो भने कम हो आमामा। अब उहाँलाई 6 हप्ता बोलाएको छ अरे, अनि 6 हप्तासम्म त यार ओहो, उहाँ जस्तो मान्छे त कति रहेछ रहेछ कि, दिनमा 8-10 जना हुन्छ भन्छ। हेर्नु त, कमाइ नेपालमा छैन भन्छ नि, तपाईँहरूलाई थाहै हुँदैन रहेछ क्या हामीलाई यस्तो कुराहरू है। यो अब बल्ल यहाँ आयो बुझ्यो अनि थाहा भयो नि त। ल साथीहरू, अब कमाइ समाइ अब के हुन्छ हेरौँ। हिजो त 5600 जति कमायो, राम्रै भयो है। अब हेरौँ आज के हुन्छ। हिजो पानी परेर नन स्टप कामहरू दिएको दिँदै थियो, आज चाहिँ के हुन्छ भन्ने कुरा हो। ल साथीहरू, अहिले एकछिनमा फेरि खिचौँला। दिनमै लाख रुपियाँ बिजनेस छ है यहाँ मान्छेको। अब टिकटकमा लाइभ बसे पनि युट्युबमा बसे पनि महिनामा लाख आउने हो, यहाँ त दिनकै लाख यार। ओहो हो, चकित भएँ म। ल अचम्ममा परेँ है आज म यो कुराहरू सुन्दा। ल हाम्रो यो भैयाले चाहिँ, भैया भनौँ कि अब दाई भनौँ के भन्नु, भैया अन्त रिसाउला है तपाईँहरू। उहाँले चाहिँ सेवाइ आयो सेवाइ भनेर बेचिरहनु भएको थियो होइन। म यो किन भन्दैछु भन्दाखेरि खतरा लाग्यो क्या उहाँको कुराहरू। अनि उहाँले चाहिँ एउटा अर्को तराईकै दाई हो कि अब कता इन्डियाको हो, अलिक राम्रो चिनिन होइन, कतिमा दिने भनेर सोध्नुभयो। उहाँले चाहिँ 350 450 हो खास, ल तिमीलाई 350मा दिन्छु भन्यो कि। अनि यो अर्को लिने मान्छेले चाहिँ 350 होइन 250मा देऊ, 250मा दिने भए लिने, नभए नलिने भन्यो कि। कहाँ मेरो नै 280 परेछ, तिमीलाई कहाँ म 250मा दिन्छु भन्यो होइन। अनि त्यसपछि ल नलिने भनेपछि उसले 250मै दियो क्या। यत्रो सय सय रुपियाँ पनि घटाउँदो रहेछ है मान्छेहरूले। अनि मलाई अचम्म लाग्यो कि बिजनेस भनेको जस अब बिजनेसै हो होइन, गर्न सक्यो भने राम्रै हुँदो रहेछ। अब आयो भने आयो, आएन भने त्यतिमा भने दिने भन्ने जस्तो हुँदो रहेछ है। ल म भए चाहिँ यस्तो खतरा चाहिँ घटाउनु सक्दिनँ कि त्यो सय सय रुपियाँ। एउटा चाहिँ अचम्म के भन्नु, जस खतरै घटायो भनौँ न। ल अब हामी टिप नलाएर एकछिन बसिरहेको थियौँ। त्यसपछि यहाँ अब 2 किलोमिटर जति जाँदैछौँ है, किनकि यो मलाई चेकपोस्टको चाहिँ जब 10भन्दा माथि माथि पुग्छ नि 11 बजीतिर, त्यसपछि त मलाई अलिक विश्वास लाग्दैन कि यहाँ टिप लाग्छ भन्ने जस्तो लाग्दैन। अनि उहाँ चाहिँ माथि चन्द्रगिरी केबुल कार चढ्ने ठाउँमा जाने हुँदो रहेछ। 250 छ है, 2 किलोमिटर गएर 2 किलोमिटरै पुऱ्याउने हो, त्यस्तो घाटा छैन खासै। ल अब माथि भयो भने फर्किने मान्छे भेट्छ कि भन्ने आशाले है लिएर जाँदैछु। यहाँ बस्नुभन्दा माथि चट्ट बस्यो भने चट्ट त्यहाँबाट फर्किने मान्छे भेट्छ कि जस्तो लाग्यो। तर यतिखेर बिहान त फर्किने मान्छे चाहिँ होइन, जाने मान्छे चाहिँ भेट्नुपर्ने हो है। फर्किन त को फर्केला, 10 बजे बिहान को आएर चढ्यो होला र माथि बिहान बिहानै 6-7 बजे खुल्छ कि खुल्दैन होइन। ल साथीहरू एकछिनमा खिचौँला है, यहाँ लोकेसन हेर्नुपर्ने, कता कता पुग्ला अहिले फेरि तनाव पो हुन्छ त अन्त पुग्यो भने त। यहाँ बस्दा बस्दा 1 घन्टा बढी नै भयो होला है। 11 बजेर 5-6 मिनट कति गयो, कति भयो, आधी घन्टा भयो कति भयो खै, त्यस्तै भयो होला। बस्दा बस्दा दिक्कै लाग्यो। अघि पनि आएको थियो, अलि सस्तोमै हिँडे भए पाउँथ्यो होइन। अब 100-150 घाटा हुन्छ, दिक्क लाग्छ, जान मन लाग्दैन। अनि बस्दा बस्दा अब अहिले पनि 150 कति घाटा होला सायद होइन। अब के गर्नु त, अब बसेर भएन। यो चेकपोस्टमा चाहिँ आउँदैन जस्तो लाग्छ कि मलाई 11 बजेपछि के, त्यस्तै सोच लाग्छ। म धेरैचोटि आइसकेँ यहाँतिर होइन, परिसकेँ। अनि अब बस ल 150 भयो भने घाटा भने उता त गएँ सहरतिर होइन, उता भए चान्स हुन्छ नि त टिप आउने है। ल म चाहिँ गएँ है साथीहरू, अलि सस्तो मस्तोमै गएँ म। ए बस्दा बस्दा दिक्क भयो, कमाउनु पर्ने मान्छेलाई कहाँ यसरी बसेर हुन्छ होइन। 150को मुख हेऱ्यो भने दिनभरि यहीँ बस्नुपर्छ। ल साथीहरू, अब यो 100 घाटा पनि केही भएन, अरू कसैले देला नि होइन। ल गएँ है साथीहरू, अब म चाहिँ बसिनँ यहाँ। ल तपाईँ अलिक चाँडो आउनु भनेको छ, चाँडै चाँडै जस्तै हो। अब एकछिनमा फेरि उतातिर पुगेपछि चाहिँ, तर आज खै मैले यसो विचार गर्दाखेरि टिप चाहिँ आएकै छैन जस्तो लाग्यो क्या। यहाँ मात्र होइन उता उता पनि, नत्र टाढा टाढाको पनि देखाउँछ नि त हाम्रो उसमा होइन। आज चाहिँ देखाइरहेको छैन कि आज अब के यो के हो, अब साउन महिनामा यस्तै पनि होला सायद, अफ सिजन भएर पनि होला। तर हिजो चाहिँ पानी भएर परेको भएर खत्रै लागेको थियो। आज चाहिँ के हुन्छ हेरौँ है। ल साथीहरू, एकछिनमा फेरि खिचौँला। यस्तै हो। ल अन्तिमसम्म हेरिदिनु हुनुहुन्छ है कति साथीहरूले, उहाँहरूलाई सबैलाई धन्यवाद। र नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्, अनि अन्तिमसम्म पनि हेरिदिनु है। यस्तै हो नेपालको बिजोग छ कि कुनै बेलामा बिजोग हुन्छ, कुनै बेला रमाइलो हुन्छ, यस्तै हो जीवन चलिरहेछ जस। अब आशा गरौँ राम्रो हुन्छ देश भनेर। ल साथीहरू, यहाँ लोकेसन पनि हेर्नुपर्छ, गाह्रो छ है अहिले, गाह्रो छ। ल साथीहरू हेरौँ यहाँ लोकेसन अनि जाउँ है त। ल साथीहरू, आज चाहिँ अलिकति स्लो स्लो छ काम चाहिँ, त्यही पनि अब स्लो भए पनि अब के गर्नु, अब गर्नै परिहाल्यो है काम। काम चाहिँ गरिरहेको छु। अनि एक ठाउँ भनेर एक ठाउँमा ल्याउँछ कि, अनि मलाई चाहिँ लास्ट रिस उठ्छ है त्यस्तो गऱ्यो भने चाहिँ। एक ठाउँमा लोकेसन हाल्छ, हेर्नु कहाँ ल्याउँछ ल्याउँछ है। फर्स्ट टाइम आइयो किर्तिपुरमा त सधैँ आइरहेको थिएँ, तर यो भित्र चाहिँ म कहिले आएको थिइनँ यहाँ माथि। यहाँ बल्ल फर्स्ट टाइम आइयो। जस यो बाटो रहेछ भन्ने थाहा पाइयो, नयाँ नयाँ बाटोहरू यसरी थाहा हुन्छ। ल हेर्नु, 4-5 वर्ष गाडी चलाउँदा पनि तपाईँहरूले कहिल्यै नगएको ठाउँहरू पनि हुँदो रहेछ क्या। बल्ल आज धेरै पछि यहाँ आइयो। ल आज कति 26 टिप जति पुऱ्याउँ भनेको होइन टोटल क्या। हिजो 13 टिप थियो, आज पनि 13 टिप पुऱ्याउँ भनेको, सकिन्छ कि सकिँदैन हेरौँ। त्यति पुऱ्यायो भने चाहिँ अलिकति अचिभमेन्टलाई यो कति 5000 4500 आएको छ क्यारे यसपालि, त्यो 4500 बोनस पायो भने राम्रो हुन्थ्यो है। अस्तिको चाहिँ पाएन, खाने बर्बाद भइहाल्यो। अब यहाँ आफ्नै खल्तीबाट पैसा हालिरहेको छु है, अहिले चाहिँ दिनको 500-600 हालिरहेको छु। ल हेर्नु न, यसरी के कमिसन पनि 500-600 जान्छ दिनको, कम तनाव छ त। अब हेर्नु न, यस्तो ठाउँमा ल्याइदिएर भाइहरूले बाटै रहन्छन्, बल्ल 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 घुमाएर गएको अघि, यहाँ फेरि घुमाउनु ठाउँै छैन भने यहाँ तल जानुपर्ने, हेर्नु अगाडि गएर घुमाएर फेरि जानुपर्ने छ है। ल साथीहरू, एकछिनपछि कुरा गरौँला, यहाँ फोन आयो अहिले। नेपालमा बुझ्नु नसकेको कुरा है यो, किन जुलुस गर्छ, के को लागि गर्छ हो, जहिले जुलुस हेर्न त जहिले जाम है, यस्तो छ हालत। साथीहरू अहिले चाहिँ 6 बज्यो होइन, अब यतिखेरसम्म पनि 3500 मात्र कमाइरहेछ। 6 बजेर हुन्छ, 5:30 भएछ, अनि 3500 भन्दा कमाउनु सकेको छैन आज। मलाई चाहिँ बिहानै आज के फिल भएको थियो भने 11 बजे चन्द्रगिरीमा बस्दा नै फिल भइसक्यो थियो, ला आज 2000 भन्दा कट्दैन क्या हो जस्तो लागेको थियो, किनकि त्यहाँ अब टिपै आउँदैन थियो कि 11 बजेपछि है। अनि यसो लो रेटमा पनि हानेर जानु पऱ्यो भनेर सट्ट निस्केँ, खासै घाटा चाहिँ थिएन है त्यतिखेर, अलिक घुमाएर देखाएर चाहिँ लोकेसनले घाटा चाहिँ भएन। जे होस् अब आज 4000 जति कमाउँछु होला है टोटल, तर त्यो पनि धेरै रहेछ क्या। मेरो अहिले भर्खर एउटा दाइ भेटेको, 2004 मोडलको ट्याक्सी चलाउँदो रहेछ, उहाँले चाहिँ जम्मा 300, 3 बजे निस्किँदा, बिहानदेखि निस्किँदा 3 बजे 300 रुपियाँ कमाएर बसेको रहेछ कि। अनि त्यही भएर पो हामीलाई सराप रहेछ, त तिमीहरू ढाँट्छस्, तिमीहरू झुटो बोल्छस्, यहाँ कमायो भन्छस्, हावा कुरा बोल्छस्, ट्याक्सीमा कति कमाइछ हामीलाई थाहा छैन भनेर गाली गर्ने कारण चाहिँ त्यही रहेछ क्या। साथीहरूले नकमाउने रहेछ, अब हामी मेहनती पनि लकी पनि भयो होला है सायद है। अब के गर्नु साथीहरू, म भरे स्क्रिनसट हालिदिउँला नि लास्टमा कति कमाएको ल है। साथीहरू आज थोरै थोरै भए पनि कमायो, खुसी नै हुनुपर्ने रहेछ, जे अरू अरू देखेर थाहा भयो है मलाई आज। ल साथीहरू एकछिनमा फेरि खिचौँला, 7 बजे 8 बजीसम्म काम गरौँ, अझ समय त छ, 5000 पुग्छ कि हेरौँ। ए, ल साथीहरू यस्तो खतरा कमाउने मान्छेले त आज 4000 पुऱ्याउन सकेन भने होइन, 7 बजे अल्छी लाग्यो म चाहिँ हिँडेँ। अब हाम्रो साथीहरूले झन् के कमाउँथ्यो होला रे यार, त्यही भएर पो साथीहरूले गाली गर्दो रहेछ जस्तो लाग्यो है। उहाँहरू निराश हुनुभएको कारण त्यही रहेछ क्या। हली मात्र बनायो हेर्नु न, अब हाम्रो 12.7 हो कि कति 9 छ होइन, 700 त्यस्तो उठ्नुपर्ने ठाउँमा अब जम्मा 400 देखाउँछ। अब साथीहरू हिँड्छ कि त्यसमा पनि खै मलाई चाहिँ थाहा भएन है। हजुरहरू अब भ्याउँदैन भनेर थाहा छैन भने चाहिँ हिँड्छ होला अब कति मान्छेहरू होइन। त्यो हेर्न नआउने मान्छेहरू पनि छ क्या धेरैजना है, त्यस्तो हेर्न नआउने हुन्छ नि, उहाँहरू पनि छ बिचरा। अब उहाँहरू हिँड्छ कि त्यस्तोमा चाहिँ अब नहिँडे हुन्छ है। 300 300 रुपियाँ घाटा खाएर चाहिँ हिँड्दैन, बरु कामै नगर्ने, यसरी बरु नकमाउने, थोरै थोरै कमाउने बस्ने, चित्त बुझाउने। साथीहरूले जम्मा अब अघि एउटा हाम्रो दाई साथी भन्दा पनि दाईले चाहिँ बानेश्वरमा भेटेको थियो, उहाँले त 3 बजीसम्म 300 रुपियाँ कमाएर त्यो पनि पठाउमा अरे। अनि 200को टिपहरू हान्दा पनि उहाँको चाहिँ 2004 मोडलको अरे है, क्यान्सल गरिदिन्छ अरे प्रायः, उहाँको गाडीमा चढ्दै चढ्दैन अरे। अब गाडी पनि एकदम पुरानो भइसकेको थियो दाईको, मैले अघि हेर्दाखेरि। अब बनाउनु पनि नमिल्ने के, किन भन्दाखेरि अब एक्सपायर भइसक्यो नि त होइन, दाईलाई बनाउनु पनि इन्ट्रेस्ट छैन। अब नबनायो भने पुरै झुत्रे, आम्मा कस्तो हेर्दै कस्तो के। अब हाम्रो गाडी त कस्तो झुत्रे छ भने चाहिँ मेरो भन्दा पनि खत्रै झुत्रे भने चाहिँ आफै विचार गर्न, नचढेर नजाने रहेछ कि उहाँको गाडीमा। एट भाइ यस्तो गाडी पनि चलाएर हिँड्ने हो भन्छ अरे क्या, उहाँलाई गाली नै गर्छ अरे मान्छेले। अब के गर्ने त अब है, बनाउनु मिल्दैन। हेर्नु त्यो गाडी 2004को गाडी अब काट्ने, अब कति कति दिनसम्ममा अब चलाउनु दिएला होइन, खास चलाउनु त पाउँदैन त्यो गाडी। अब त्यो पनि चलाइरहेको रहेछ साथी दाईहरूले। अब यही त हो नि, अनि चित्त बुझाउनु पर्यो। 4000 पनि not bad भनेर हुन त ठिकै हो जस्तो लाग्छ, त्यस्तो खतरा चाहिँ जस्तो लाग्दैन होइन। 4000लाई 200 रुपियाँ कम भयो आज। अब धेरै पछि आज बिहानै मलाई शङ्का लागिसकेको थियो त्यहाँ ऊ चन्द्रगिरीमा हुँदा, किनकि त्यहाँ अल्झ्यो क्या, त्यतै त्यतै अल्झेपछि एक घन्टा त्यस्तै त्यस्तै लस्ट हुन्छ कि, टाइम लस्ट हुनु भनेकै पैसा नकमाउनु हो। अनि पछि यो जामसाम पनि हुन्छ कि। अनि आज अब 8 बजीसम्म पनि गर्थेँ, अनि अल्छी पनि लाग्यो, दिक्क लागिसक्यो। अब नकमाएपछि त्यस्तो हुन्छ कि, कमाएपछि झन् जोस आएर झन् धेरै गर्नु मन लाग्छ। अब हली मात्र बनाइदियो कि, ल हेर्नु न त्यस्तो छ। टिप त आउँछ कि नआउने होइन, टिप आउँछ, अब पोसाउँदैन कि। अब 12.7 किलोमिटरको 700 रुपियाँ उठ्नमा 400 उठेपछि तपाईँ आफै भन्नु न कसरी जाने हो कि होइन। अनि नगएपछि अब यो 200 300 200 300को टिप आइरहन्छ भने छैन, अनि तिनीहरूमा चाहिँ ठिकै छ, तिनीहरूमा त्यति लस छैन। अब त्यस्तो टिप आउँदैन, आएको आएको गर्ने भए पो कमाउँछ होइन। त्यस्तो टिप नआएपछि त्यही हो, अब ठुल्ठुलो टिप गरिँदैन। नगरेपछि कुनै कुनै टिपमा पनि ठिकै छ, 500 600को टिपमा कुनै कुनै चाहिँ पोसाउने नै गरेर आउँछ, त्यस्तो पोसाउँदै नपोसाउने होइन। प्रायः चाहिँ अब अहिलेलाई एकदम घटाएर आइरहेछ कि, त्यही भएर अब हेरौँ कति जेलसम्म अब यसले हामीलाई दुःख दिने हो। यस्तै हो। अहिले चाहिँ अब 35,000 पुऱ्याउनु पर्ने, झन् घटेर दिमाग खराब भयो। अहिले कति 14-15 हजार बाँकी छ होला। अब कति दिन भयो आज? 13 14 15 16 17 18 19, 6 दिन बाँकी छ। 6 दिनमा 20,000 कमाउनु पर्ने। हेरौँ अब 20,000 पुऱ्याउनु सक्छ कि सक्दैन, पुऱ्यायो भने खतरै हो होइन, पुगेन भने चाहिँ अब के भन्नु अब। ल है त साथीहरू, आजलाई बिदा माग्छौँ। अब त्यही हो, पैसा कमाइ छैन भन्दा पनि गरेन के, छैन भनौँ भने नि अब टिप आउँछ, टिप गर्न मन लाग्दैन, चित्त बुझ्दैन, त्यही भएर अनि गर्न मन लाग्दैन भने के सुनेर हामीलाई भन्दै थियो एउटा कमेन्टमा। अब तपाईँलाई पनि सुन्न मन लाग्दैन, हेर्न मन लाग्दैन होइन, नहेर्दा पनि केही फरक पर्दैन है। सब्सक्राइब पनि गर्नु पर्दैन, नगर्दा पनि हुन्छ। हजुरलाई अब इच्छा चित्त बुझ्दैन भने मेरो भिडियो नहेर्दा हुन्छ, केही फरक पर्दैन हजुरले। ल यति हो। अब साथ सपोर्ट दिने सबैलाई धन्यवाद। अन्तिमसम्म भिडियो हेर्नुहुन्छ उहाँहरूलाई झनै धेरै धेरै धन्यवाद है। अहिले अब केही दिनलाई यस्तै रोइला भइरहेछ, हेरौँ अब कति दिनसम्म यो इनड्राइभले हामीलाई दुःख दिन्छ, हेरौँ है। ल है त साथीहरू, अब आज ठिक ठिकै भयो, त्यस्तो खासै भएन। जीवनभरि दुःख गर्नु नै लेखा रहेछ है, दुःख गर्नै पर्यो, यस्तै छ जिन्दगीमा, दुःख नगरिकन त सुख आउँदै आउँदैन। अब जहाँ दुःख गरे पनि गर्नै हो। ल साथीहरू, आजलाई बिदा माग्छु, बाई बाई।